सबैमा सेवारो नमस्ते, म पदम चेन्जी माबो। आज चाहिँ म तपाईहरुसँग ताप्लेजुङको पाथिभरामा अर्थात् याक्थुङ लिम्बू जातिको मुन्धुम अनुसार सेमुक्तु मुक्तुगोकमा वा सेमुक्तु मुक्तुबुङमा निर्माण हुन गइरहेको केबल कारको सम्बन्धमा बारेमा मलाई उपलब्ध भए जतिका जानकारीहरू, सूचनाहरू अर्थात् मैले जाने बुझेका कुराहरू तपाईहरुसँग सेयर गर्न गइरहेको छु। अहिले पाथिभरामा केबल कार निर्माण भयो भने त्यहाँका रोजीरोटीहरू खोसिन्छन्, त्यहाँका होटल व्यवसायहरू डामाडोल हुन्छन्, त्यहाँ वनविनाश हुन्छ, त्यहाँनेरि त्यो ठाउँ चाहिँ डेटिङ स्पट बन्छ, त्यहाँ केबल कारले मनोमानी गर्छ, त्यहाँनेरि चाहिँ मुकुङलुङ भन्न पाइँदैन, युमामाङ भन्न पाइँदैन, त्यहाँनेरि चाहिँ विभिन्न किसिमका यस्ता विभिन्न किसिमका भ्रमहरू सिर्जना गरिएका छन्, गराइएका छन्। तर यथार्थ भने वास्तविक भने त्यस्तो होइन। वास्तविक के हो त भने केबल कार बन्यो भने त्यस ठाउँमा अहिले जुन हिसाबले हाम्रा युवा मित्रहरूले त्यहाँ आउने दर्शनार्थीहरू, भक्तजनहरू, तीर्थालुहरूलाई काफ्लेपाटीबाट माथि माङधान देवस्थलसम्म बोकेर ओसार पोसार गरेर जुन किसिमको व्यवसाय पेसा अर्थात् जीविकोपार्जन गरिराख्नु भएको छ, उहाँहरूको तपाईँहरूको त्यो रोजीरोटी चाहिँ खोसिँदैन। किनभने केबल कार बन्यो भने त्यहाँ आउने भक्तजनहरू यसपालिको तथ्याङ्क अनुसार चाहिँ 8,500 देखिएको छ यो सिजनमा, अस्तिको सिजनमा भने अब केबल कार बन्यो भने यसको 3 डबल 8 त्यहाँ 24,000को हाराहारीमा दर्शनार्थीहरू आउँछन्। र ती दर्शनार्थीहरू र अर्को कुरो केबल कारको दैनिक क्षमता भनेको 8,000 मात्रै हो र 8,000 बाहेकका अरू 16,000 के गर्छन् त? त्यहीँ काफ्लेपाटीमै बसिरहन्छन् कि बरु दर्शनको लागि माथि सेमुक्तु कोकमामा कन्टिन्यू हिँडेर जान्छन् भन्दाखेरि कन्टिन्यू हिँडेर जान्छन्। अब हिँडेर जाँदाखेरि चाहिँ अब त्यसको उहाँहरूलाई सेवा सुविधा दिने भनेको त त्यही फेदीका होटल व्यवसायी मित्रहरूकै हो र उहाँ त्यहाँ त्यस टिममा भएका अशक्त असहाय र बालबालिकाहरूलाई ओसार पोसार गर्ने भनेका अहिले जसले गरिराख्नु भएको छ उहाँहरूले नै पाउने हो। र पहिला 8,000 थियो भने बाँकी केबल कारभन्दा बाहिर त 16,000 रहे बाँकी भनेपछि 8को डबल 16 भनेपछि तपाईँहरूको पेसा र व्यवसाय सबै दोब्बर भएको छ भनेपछि तपाईँहरूको त्यो पेसा त्यो व्यवसाय डामाडोल हुँदैन, तपाईँको रोजीरोटी खोसिँदैन। र अर्को वनविनाशको कुरो उठेको छ। वनविनाश त्यहाँ वर्षेनी त्यो पुरै पहाडमै डढेलो लाग्छ, त्यो डढेलो लाग्दा त खै वनविनाश भयो, यताउता भयो, केही भन्नु न त। त्यसरी नै त्यो एउटा त्यहाँको रोडको म भन्छु, देउराली टु फाकोला तेम्बियासम्म आउने बाटो हुँदै यता सिर्जङ्गाको बाटो, त्यो विकासकै निर्माणमा त्यो सडक खन्दा त्यहाँ लगभग 3-4 नाम्ले रुखहरू, ठुल्ठुला रुखहरू पुरै जरैसहित उखेलेर त्यो सडक आएको छ। त्यतिखेर वनविनाश भयो कसैले भन्नु भएन त यो मुकुङलुङ्गे मुकुङलुङ्गे भन्ने मित्रहरूले। अनि अर्को फेरि त्यही देउराली टु पर काफ्लेपाटीसम्म गाडी गएको छ, त्यो बाटो पनि पुरै रुखहरू, ठुल्ठुला रुखहरू जरै उखेलेर चाहिँ सबै फ्याँकेर त्यहाँको रुखहरू काटेर मासेर चाहिँ सडक गएको। त्यतिकै रुखको टुप्पो टुप्पो त गाडी त गएन, गाडीको बाटो। त्यहाँ जाँदा पनि थुप्रै रुखहरू मासिए मारिए, तर त्यो बेला पनि वनविनाश भनेर कहीँ कतै बोल्नु भएन त। अनि केबल कारले माथि माथिबाट त्यसको रुट लाँदा जरा पनि नउखेली माथि डाँठ मात्रै काटेर चाहिँ त्यसको ट्र्याक चाहिँ ओपन गर्दा बनाउँदा चाहिँ वनविनाश हुन्छ। एउटा वनविनाश पनि कुन अर्थमा हुन्छ त्यसको चाहिँ साझा बुझाइ र तार्किक र व्यवहारिक बुझाइ चाहिँ तपाईँहरूले प्रस्तुत गर्न जरुरी छ, जसले आज मुकुङलुङ मुकुङलुङ भन्दै दौडिराख्नु भएको छ। उहाँहरूले त्यसको जवाब चाहिँ अलिकति व्यवहारिक हिसाबले दिन जरुरी छ। र अर्को कुरो केबल कारले मनपरी गर्छ। मनपरी गर्नलाई तपाईँ हामी यहाँको स्थानीयवासीले चाहिँ त्यसको निगरानी राख्नु पर्दैन। माथि तल मनपरी गर्छ, उसकै गाडी लाउँछ, उसकै के केहरू लाउँछ, उसैले आफ्नै उसमा चलाउँछ भने त्यो हुन सक्दैन, त्यो गर्दैन र गर्न दिनु हुँदैन। केबल कारले उसकै केबल कार मात्रै, त्यो कम्पनीले उसको केबल कारको माथि तलको त्यो घुमाउनेसम्म मात्रै हो। र माथि टपमा ठुलो होटल बनाउँछ, के के बनाउँछ, रेस्टुरेन्ट बनाउँछ, त्यो पनि बनाउँदैन। केबल कारका टिमका साथीहरूले, कम्पनीका साथीहरूले त्यो माथि कुनै पनि भौतिक संरचना बन्दैन, एउटा स्टेसन बन्छ, एउटा औषधि लेख लाग्दा के के समथिङ के भयो भने औषधिको एउटा सानो कोठा चाहिँ रहन्छ भन्ने कुरो आएको छ होइन। त्योभन्दा बाहेकका कुनै भौतिक संरचना बन्दैन भनेर प्रतिबद्धता जनाइसकेपछि पनि फेरि पनि ठुलो होटल बनाउँछ, 5 स्टार होटल बनाउँछ, माथि डाँडामा यो बनाउँछ, यहाँ बनाउँछ भनेर भ्रम सिर्जना गर्नुको कुनै तुक छैन। र तल बटममा पनि, अब बटममा त दुई चारवटा होटल हुनसक्छ, त्यो तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, जो कसैको हुनसक्छ होइन। मुकुङलुङ्गे लुङ्गाहरूले पनि त्यहाँनिर चाहिँ होटल बनाउनु होला तल बटममा काफ्लेपाटीमा चाहिँ होइन। त्यो त पाउनुहुन्छ नि, अहिले पनि पाउनुहुन्छ, भोलि पनि पाउनुहुन्छ, हिजो पनि पाउनु भएको होला। त्यो त तल त बनाउनुहोस् न, सुकेटारमा बनाउनुहोस्, देउरालीमा बनाउनुहोस्, त्यो पर तेर्सो बाटो वारपार बनाउनु न होइन, कतै कहीँबाट भाडामा बनाउनुहोस्, त्यो छ। अनि अर्को कुरो डेट जान्छ अरे। अब त्यहाँ भय त्रास अर्थात् मनोकाङ्क्षा पुरा गर्न गएको मान्छेले त्यहाँ डेट जान्छ, त्यो सम्भव छैन, यो कुराको कुनै अर्थ छैन। अनि अर्को मुकुङलुङ सुकुङलुङ भन्न पाइँदैन। मुकुङलुङ चाहिँ किन भन्नु?
मुकुङलुङ चाहिँ याक्थुङ लिम्बू जातिको मुन्दुममा नभएको शब्द हैन, त्यो ठाउँलाई चाहिँ मुकुङलुङ भनेर पनि नभनिएको, अनि फेरि मुकुङलुङ भन्न पाऊँ भनेर प्रार्थना गर्नु हास्यास्पद भएन? त्यो ठाउँलाई चाहिँ याक्थुङ लिम्बू जातिको मुन्दुममा मुकुङलुङ भनेर नै सम्बोधन गरिँदैन भने किन मुकुङलुङ भन्नु पाऊँ, मुकुङलुङ भन्नु पाऊँ भनेर भनिराख्नु भयो? लाज लाग्दैन? कम्तीमा पनि तपाईँ हामीले याक्थुङ लिम्बू जातिले चाहिँ एउटा कुरा चाहिँ मुन्दुमलाई बटम लाइन बनाएर प्रस्तुत हुन चाहिँ जरुरी छ। मुन्दुमभन्दा बाहिर गएर मनोमानी बनावटी शब्दहरू, बनावटी सम्बोधनहरू चाहिँ लिएर अगाडि बढ्यो भने तपाईँ हाम्रो अधोगति निश्चित छ, उधोगति निश्चित छ। त्यसैले मुन्दुमलाई बटम लाइन बनाउन जरुरी छ। त्यो बनावटी मुन्दुमहरू, त्यो लारुम्बे मुन्दुमहरू हामीले स्वीकार्य छैन। र अर्को कुरो चाहिँ के हो भने अघि रोजीरोटीको कुरामा थप जोड्छु। केबल कार बन्यो भने तिनै साथीहरू जो वृद्ध अशक्त असहाय बालबालिकालाई ओसार पसार गरेर एउटा पेसा बनाइराख्नु भएको छ, उहाँहरूलाई त्यहीँ केबल कारमा पनि कर्मचारीको रूपमा यतै मिलाउन पनि सकिन्छ, अर्थात् मिलाउन सक्छ, किनभने उसले स्थानीयवासीलाई नै रोजगार दिनु सबभन्दा बेटर हुन्छ। र त्यो ठाउँमा अरूले काम गर्न सक्दैन। तपाईँहरू त्यहाँनिर मिलिसक्नु भएको छ त्यहाँको हावापानीसँग, त्यहाँको सबैसँग, त्यहाँको तपाईँहरूलाई नै थाहा छ। त्यसैले त्यहाँ जो एडजस्ट भएको छ, जो मिल्न सक्छ, जसले त्यहाँको हावापानी पचाएको छ, उहाँहरूले नै काम पाउने न हो। तल मधेसको अहिले जो आन्दोलन भन्दै साइसाई र सुसी जिन्दाबाद मुर्दाबाद भन्दै काठमाडौँबाट आउने लुङ्गाहरू, झापाबाट, लारुम्बाबाट, इलामबाट, पान्थरबाट, तेर्थुमबाट आउने लुङ्गाहरूले त त्यहाँ काम गर्नै सक्नुहुन्न। अनि कसरी चाहिँ अनि बाहिरकोले काम पाउँछ, हामीलाई काम दिँदैन भन्नु पनि मिल्छ? सबै काम तपाईँ हामीले पाउने हो, स्थानीयवासीले पाउने हो, स्थानीयवासीले पाउने। अनि अर्को कुरो फेरि ILO 169, ILO 169 के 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 आइरहेछ, अनि त्यो के हो त्यो भनेको? अनि हाम्रो शङ्कर खापुङ दाई हुनुहुन्छ एकजना उकिल, अनि उहाँ काठमाडौँ बस्नुहुन्छ। एकजना मेरो मोरो भतिजो छ अमर तुम्याङ भन्ने, ऊ पनि काठमाडौँ सरकारी जागिरे। अनि इलामको एउटा दाई हुनुहुन्छ प्रेम एकतेन भन्ने, उहाँ पनि काठमाडौँ किर्तिपुरमा टियुको लेक्चरर मान्छे। अनि फेरि राम मादेन भन्ने दाई फुङलिङके दाई, तर काठमाडौँ, उही उहाँ पनि सरकारी जागिरे। अब ILO 169 ले त्यो ठाउँमा, त्यो माथि केबल कार बन्ने ठाउँमा उहाँहरूको सहभागिता खोजेको हो त? काठमाडौँको सहभागिता ताप्लेजुङले खोजेको हो, त्यो ठाउँले खोजेको हो कि के हो ILO 169 भनेको? खालि जल जमिन जङ्गल भनेर मात्रै हुन्छ? खालि स्थानीयवासी, स्थानीय। अनि हामी केबल कार हुनुपर्छ भने चाहिँ कहाँको बाह्यवासी हो? कुन ठाउँ? हामी पाँचथरको हो, हामी इलामको हो, हामी तेह्रथुमको हो, हामी यही ताप्लेजुङको होइन, अझ प्रभावित क्षेत्र हो को मान्छे हौँ हामी, व्यक्ति हौँ, यहाँको स्थानीयवासी हो। अनि हामीले हुनुपर्छ भन्दा ILO 169, अनि हामीले भनेको कुरो चाहिँ ILO 169 भन्दा बाहिरकोले बोलेको छ। यो कुरो चाहिँ यही भिडियोको मुनि शङ्कर खापुङ दाइ के हो त्यो प्रष्ट त्यहाँ यसो त्यो कमेन्टमा छ्यास है, सबैले बुझ्ने भाषामा, त्यो ठुल्ठुलो उकिलले उहाँ उहाँ हुँ गरेको शब्दभन्दा च्याट्टै हाम्रो गाउँघरको भाषामा तपाईँको उता खापुङ बस्ती तेह्रथुमतिरको सरल सजिलो फेदापे ल्याङ्ग्वेजमा ट्याक्कै छोडिराख्नु ल दाइ, सबैले हेरुन् बुझुन् पढुन्, अनि पो हुन्छ त कुरो होइन। अनि अर्को कुरो चाहिँ के छ भने त्यहाँनिर चाहिँ अर्को युमामाङ पनि भन्न पाइँदैन। अब हामी याक्थुङ लिम्बू जातिले युमामाङ भन्ने हो, अझ कसैले त के के माङ भन्लान्, कसैले के भन्लान्, तर हामीले युमामाङ भनेर भनिरहेछौँ त, पाएकै छौँ त। कसले हाम्रो मुखमा बुचो चाहिँ कसले हालिदिएको छ भनेको। त्यसैले यी सारा फैलाइएका भ्रमहरूभन्दा यी अहिले मैले प्रस्तुत गरेको यथार्थतालाई स्वीकारेर ताप्लेजुङको एउटा स्थायी पहिचान निर्माण गरेर यो जिल्ला जसरी मरिरहेको छ, बसाइँसराईले विदेश पलायनले जसरी मरिरहेको छ, यसलाई पुनः यहाँको रोजगारहरू सिर्जना गरेर एउटा स्थायी पहिचान खडा गरेर यो जिल्लालाई विकास र समृद्धिको बाटोमा अगाडि बढाएर यो जिल्लालाई चाहिँ एउटा फेरि पुनर्जीवित गर्नुपर्छ र यो जिल्लालाई प्रचुर पर्यटनको सम्भावना भएको जिल्लाको रूपमा यो मुलुकमा मात्रै होइन विश्वभर नै चिनाउनु पर्छ भन्ने अनुरोध गर्दै आजको लागि चाहिँ मेरो कुरालाई यहीँ टुङ्ग्याएँ। हवस् त, सेवारो, धन्यवाद।